अहिलेको सरकारले गरिबी हटाउने होइन, गरिबलाई हटाउने, लखेट्ने, उठीवास लगाउने र डाँडै कटाउने, मुङलानतिर पुर्याउने समूहको चाहिँ त्यो किसिमको काम चाहिँ गरिराखेको छ।
बुधबार बुटवलमा पत्रकार सम्मेलनमा नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित संघर्ष समिति रुपन्देहीका संयोजक खगेन्द्र पौडेलले सरकार विरुद्ध यसरी आक्रोश पोखे।
३० हजार मान्छेहरू हामी यहाँ उपस्थित गर्नेछौँ ३ गते र त्यसपछि ४ गते हामीले चाहिँ बुटवल उद्योग वाणिज्य सङ्घको चाहिँ सभाहलमा त्यो भेला या प्रतिनिधिहरूलाई चाहिँ त्यहाँ केन्द्रित गरेर हामीले बन्द सत्र सुरु गर्नेछौँ।
सरकारको डोजर आतंक विरुद्ध देशभरका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले बुटवलमा वृहत प्रदर्शन र आन्दोलन गर्ने भएका छन्। राजमार्ग चौराबाट सुरु गरिने विरोध प्रदर्शनमा देशभरका २२ जिल्लाबाट करिब ३० हजार बढीको उपस्थिति रहनेछ। ट्राफिक चोकमा पुगेर कोणसभा र जेठ ४ गते राष्ट्रिय सम्मेलन गरिने भएको छ। सम्मेलनबाट देशव्यापी रूपमा गरिने आन्दोलनको प्रारूप तयार गरिनेछ। राष्ट्रिय सम्मेलनका लागि विभिन्न उपसमिति गठन गरी तयारी अन्तिम चरणमा पुगेको संघर्ष समितिले जनाएको छ।
देशैभरिको चाहिँ भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीका अधिकारकर्मी सबै सङ्घ संस्थाहरूसँग चाहिँ हामीले त्यो एउटा चाहिँ सञ्जाल निर्माण गर्ने र बुटवलबाटै यसको चाहिँ सुरुवात गर्ने र त्यस पछाडि गएर चाहिँ सबै सुकुम्बासी भूमिहीन सङ्गठनको चाहिँ एउटा छाता सङ्गठनको रूपमा यसलाई चाहिँ विकास गर्ने उद्देश्यसहित बुटवलमा हामीले चाहिँ यो भेलाको आयोजना गरेका छौँ। देशैभरि हाम्रो सम्पर्क बढेको छ। २२-२३ जिल्लामा हाम्रो अहिले समन्वय भइसकेको छ।
विघटित भूमि आयोगका अनुसार रुपन्देहीमा ७९ हजार बढी घर परिवारले भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीका रूपमा नाम दर्ता गराएका थिए। त्यसैगरी ५२ हजार घर परिवारको जग्गा नापजाँच सम्पन्न भएको छ। वर्तमान सरकारले आयोग नै खारेज गरेपछि लाल पूर्जा वितरणको काम रोकिएको छ।